समस्या छ, आन्दोलन भएको छ, मुलुक जलेको छ, सिंहदरबार जलेको छ। सिंहदरबार त्यसै जलेको छैन, हाम्रा कमी कमजोरीहरू भएका छन्। सिंहदरबार अघि छिर्दा आउँदाखेरि त्यही बाटोबाट आएको हुँ। सिंहदरबार किन नागरिकलाई छिर्न निषेध गरियो? नागरिकलाई त्यो सिंहदरबार आफ्नो लाग्दै लागेन। साना साना कुराहरू छन्, ती कुराहरूलाई हामीले ख्याल गर्न सकेनौँ। म केशरबहादुर विष्टज्यूलाई अनुरोध गर्दछु, यो बहुदलीय व्यवस्था हो, बहुदलमा दलहरूको व्यवस्थापनको कुरो छ। दलहरू कसरी चले त? 46 पछाडि दलहरू राम्ररी नचल्दा के भयो त? नेपाली कङ्ग्रेस पार्टीबाट यो बीपी कोइराला पार्टी बन्यो, किन बन्यो? काङ्ग्रेस राम्रो चलेको भए त्यही बन्थ्यो होला। केशरबहादुरजी काङ्ग्रेसमा हुनुहुन्थ्यो, किन छोड्नु भयो त? काङ्ग्रेस राम्रो चलेन होला। एमालेमा हुनुहुन्थ्यो सीपी, मालेमा हुनुहुन्थ्यो, पार्टी राम्रै थियो, महासचिव हुनुहुन्थ्यो, बारवटा क्रान्तिकारी नेता उहाँ हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, झलनाथ हुनुहुन्न त्यो पार्टीमा। के भयो त पार्टीहरू किन यस्तो हुने? राप्रपा बन्यो, राप्रपा 3 टुक्रा 4 टुक्रा भयो, किन चलेन त्यो पार्टी भन्दा हाम्रा केही नीतिगत कुराहरू, केही वैधानिक समस्याहरू, केही हाम्रा दम्बहरू, केही आग्रहहरू, केही पूर्वाग्रहहरू शक्तिशाली भए। त्यसकारण पार्टीहरू राम्ररी चलेनन्, त्यसकारण ब्युरोक्रेसी राम्ररी चलेन, ब्युरोक्रेसी राम्ररी नचलेपछि न्याय सेवा पनि राम्ररी चलेन। प्रत्येक टेबलबाट फाइल अर्को टेबलमा जाँदाखेरि यातायात खर्च लाग्ने स्थिति भयो,